यहाँहरूलाई मेरो तर्फबाट न्यानो अभिवादन, जय मसीह। Faith converts hope into reality. विश्वासले आशालाई सत्यतामा बदल्छ। प्रिय मित्रहरू, आज मैले ल अफ फेथको बारेमा केही कुरा जानकारी बाइबल खण्डहरूबाट दिन चाहन्छु। हामीलाई थाहा छ, ल अफ होपको विषयमा कुरा गरिराख्दै गर्दा आज ल अफ ग्राभिटेसन फर्मुला हामीले साइन्समा पढेको छौँ। मलाई लाग्छ तपाईँहरूले पनि पढ्नु भएको छ। अनि यो चाहिँ न्युटन्स ल अफ ग्राभिटेसनको बारेमा साइन्स किताबहरूमा हामीले हेर्दै गर्दा यसको कुनै पनि एउटा ल छ, कुनै पनि एउटा नियम छ, जुन नियम चाहिँ आज हामीले पढेका छौँ भने आज तपाईँहरूको बिचमा चाहिँ मैले जुन ल अफ होपको विषयमा अथवा यो चाहिँ आशाको नियमको विषयमा म बाइबल खण्डहरूबाट तपाईँहरूको बिचमा पस्काउन चाहन्छु। प्रिय मित्रहरू, रोमी 8:24 भन्दछ, किनकि यही आशामा हामीले मुक्ति पाएको थियौँ, अब देखिने चाहिँ आशा त आशा नै होइन, किनकि देखेको कुराको आशा कसले गर्छ र? हेर्नुहोस् त, यो परमेश्वरको वचन कति असल कुरा यहाँनिर छ है। प्रिय मित्रहरू, आज तपाईँ र मैले जब जुन कुरा देख्छौँ, जुन कुरा हाम्रो आँखाले देखेको छ, त्यो कुराको आशा त त्यो आशा नै होइन भनेर वचनले हामीलाई प्रष्ट यहाँनिर भनेको छ। प्रिय मित्रहरू, आज तपाईँ र म चाहिँ त्यो जाति हो, त्यो एउटा विश्वासी हो। जब हामी चाहिँ आशा गर्दछौँ, आशापछि प्रिय मित्रहरू विश्वास बढ्दछ। विश्वास सँगसँगै धैर्यताको लडाइँ, धैर्यताको युद्धमा हामी चाहिँ होमिनु पर्ने हुन्छ। जब यो तिनवटा कुरालाई तपाईँ र मैले महसुस गर्छौँ, जब तपाईँ र मैले चाहिँ यो तिनवटा कुरालाई हाम्रो जीवनमा अप्लाई गर्छौँ भने प्रिय मित्रहरू, त्यही नै त्यो आशा चाहिँ धैर्यता सँगसँगै त्यो एउटा सत्यतामा चाहिँ परिणत हुँदछ। यदि तपाईँ र मैले वास्तवमा थुप्रै कुराको आशाहरू गर्दछौँ, थुप्रै कुरा हामी विश्वासहरू हामीले गर्दछौँ, तर हामीले चाहिँ धैर्यताको युद्धमा, धैर्यताको लडाइँमा तपाईँ र म चाहिँ हामी चाहिँ त्यसमा सङ्घर्ष गर्न चाहिँ हामी चुक्दछौँ, जसको कारणले गर्दाखेरि हाम्रो आशाहरू निराशामा परिवर्तन हुँदछ, जसले गर्दा हाम्रो विश्वासहरू चाहिँ अविश्वासमा यो चाहिँ परिणत हुँदछ। प्रिय मित्र, म उत्साह दिन चाहन्छु, आज तपाईँ र मैले गरेको विश्वास, त्यो आशा चाहिँ आज धैर्यतामा हामी लड्दै, धैर्यतासँग सङ्घर्ष गर्दै हामीले चाहिँ त्यसलाई एउटा विजयको अथवा हामीले चाहिँ सफलताको जीवन जिउने त्यो जाति तपाईँ र म चाहिँ हो। त्यसैले प्रिय मित्रहरू, जसरी यहाँ ल अफ ग्राभिटेसन्स फर्मुला प्रयोग गरेर विभिन्न कुराहरू चाहिँ हामीले पत्ता लगाउँछौँ भने आज ल अफ होपको विशेष गरी तपाईँहरूलाई वचनबाट म उत्साह दिन चाहन्छु। विशेष गरी प्रिय मित्र, law of hope and faith चाहिँ यिनीहरू चाहिँ एक अर्कामा चाहिँ इन्टरकनेक्टेड विषयहरू छन्, जसले गर्दा यसले चाहिँ तपाईँ र मेरो जीवनमा प्रशस्तताकोतिर, जसले चाहिँ तपाईँ र मलाई चाहिँ सफलतातिर डोर्याउने काम गर्दछ। प्रिय मित्रहरू, आज हितोपदेश 16:32 भन्दछ, मानिस धैर्यवान हुनु लडाका योद्धा हुनुभन्दा उत्तम हो, आफ्नो क्रोध वशमा राख्नु सहरै कब्जा गर्नुभन्दा बेस हो। हेर्नुहोस् त, यहाँनिर वचनले हामीले यसरी उत्साह दिँदछ, मानिस धैर्यवान हुनु लडाको योद्धा भन्दा पनि उत्तम हो र महान हो भनेर वचनले सिकाउँदछ। आज तपाईँ र मैले चालेको ती विश्वास, त्यो आशा आज के साँच्चै नै हामी धैर्यवानतामा धैर्यवान भएर चाहिँ धैर्यतामा त्यो एउटा सङ्घर्ष के हामीले गरेका छौँ? यदि गरेको छैनौँ भने आज म उत्साह दिन चाहन्छु। वचनले तपाईँ र मलाई चाहिँ यसरी उत्साह दिएको छ, यसरी तपाईँ र मलाई चाहिँ सिकाएको छ। प्रिय मित्रहरू, जब तपाईँ र मेरो जीवनमा हामीले थुप्रै कुराहरूको आशा गर्दछौँ अनि विश्वास गर्न सुरु गर्दछौँ, तर अन्तमा हामी फेल खान्छौँ। अन्तमा हामीले सोचेको कुराहरू, अन्तमा हामीले बनाएको योजनाहरू हामीले वास्तवमा एउटा सत्यतामा, रियालिटीमा त्यो नआउँदै गर्दा हामी निराश हुन्छौँ। तर वचनले चाहिँ तपाईँ र मलाई चाहिँ यो प्रकारको आशा, यो प्रकारको विश्वास र धैर्यतालाई, विशेष गरी नि प्रेमलाई चाहिँ फोकस गरेको कुराहरू यहाँनिर हामीले पाउँदछौँ। त्यसै गरी प्रिय मित्रहरू, वचन अर्को पनि पढ्न चाहन्छु। हाम्रो परमेश्वर पिताको सामुन्ने हाम्रो प्रभु येशू ख्रीष्टमा तिमीहरूका विश्वासको काम, प्रेमको परिश्रम र आशाको धैर्य निरन्तर सम्झन्छौँ भनेर पावलले यहाँनिर लेख्नु भएको छ। हेर्नुहोस् त, कस्तो कुरालाई यहाँनिर उहाँले जोड दिनुभएको छ। आशाको कार्य, काम होइन, त्यहाँनिर चाहिँ आशाको कार्य निरन्तर हामी चाहिँ सम्झिन्छौँ। जुन चाहिँ विश्वासको, तिमीहरूका विश्वासको काम, प्रेमको परिश्रम र आशाको कार्य निरन्तर सम्झिन्छौँ। आज तपाईँ र मेरो चाहिँ त्यो एउटा प्रेममा गरिने कामहरू र एउटा निरन्तर त्यो धैर्यतामा, त्यो आशामा हामी चाहिँ बस्नुपर्ने कुरा पावल प्रेरितले चाहिँ यहाँनिर उत्साह दिएको कुरा हामी यहाँनिर जान्दछौँ। प्रिय मित्रहरू, आज तपाईँ र मेरो जीवन चाहिँ त्यो प्रकारले हामी चाहिँ बनेको छौँ। अनि अर्को पनि यहाँ खण्डमा पढ्न चाहन्छु, एफिसी 1:19 भन्दछ, अनि हामी विश्वास गर्नेहरूका निम्ति उहाँको शक्तिको अन्तिम महान के हो सो तिमीहरू जान्न सक। त्यो शक्ति उहाँको महान सामर्थ्यको काम नै हो। प्रिय मित्रहरू, आज तपाईँ र मलाई परमेश्वरले त्यो प्रेम गर्नुभएको छ, त्यो प्रकारमा उहाँले चाहिँ तपाईँ र मलाई बनाउनु भएको छ। जुन आज म आशाको नियमको बारेमा तपाईँहरूलाई मैले भन्दै गर्दाखेरि वास्तवमा तपाईँ र म चाहिँ जुन हाम्रो जीवनमा हामी आशा गर्छौँ अनि आशा सँगसँगै हामी विश्वास उत्पादन हुन्छ अनि विश्वास उत्पादन सँगसँगै प्रिय मित्रहरू धैर्यताको लडाइँ लड्नु चाहिँ हामी एकदमै तयार बन्नु पर्दछ। आशाको लडाइँ लड्नु नै त्यो चाहिँ एउटा हामी चाहिँ सफलतामा पुग्नु हो र धैर्यताको लडाइँ लड्नु नै आशा हो। अनि प्रिय मित्र, म आज उत्साह दिन चाहन्छु। आज तपाईँ हाम्रो जीवनमा थुप्रै कुराहरूको घटी कमीहरू हुँदै गर्दा हामी निराश हुन्छौँ, हाम्रो विश्वासले हामी चाहिँ रिभर्स गर्छौँ। तर प्रिय मित्रहरू, आज धैर्यतालाई पनि हामीले काम गर्न दिनु सक्नुपर्छ भनेर वचनले हामीलाई सिकाउँदछ। अनि एक धैर्यवान मानिस लडाकु योद्धा भन्दा पनि महान हुन्छ भनेर साँच्चै नै हितोपदेशको किताबले यहाँनिर भनेको छ। तपाईँ र म चाहिँ यो प्रकारले परमेश्वरले बनाउनु भएको छ। दिनमा प्रिय मित्रहरू हाम्रो हजारौं लाखौं थट्सहरू, विचारहरू जन्मिने गर्दछ अनि विभिन्न विचारहरू जन्मिन्छ, विभिन्न कुराहरू तपाईँ र मैले सोच्ने गर्छौँ कि आज परमेश्वरको वचनलाई विचार गरेर परमेश्वरको वचनलाई खाएर हामीले त्यसलाई जन्माउने कोसिस गरेका छौँ, या तपाईँ र मैले आफ्नै प्रकारमा हरेक योजनाहरू, हरेक विचारहरू हामीले जन्माएका छौँ। यो नयाँ कुरा जन्मिनु, नयाँ योजना बनाउनु भनेको चाहिँ असल कुरा हो। प्रिय मित्रहरू, आज बाइबलले भन्दछ, साँच्ची नै गलाती 5:22 हामी हेर्छौँ भने त्यसभित्र थुप्रै पवित्र आत्माको फलहरू फलेको कुराहरू हामी यहाँनिर देख्दछौँ। जुन पवित्र आत्माको फल चाहिँ यहाँ हामी हेर्छौँ भने एउटा नम्रता, विश्वास, शान्ति अनि आनन्दको कुराहरू चाहिँ यसभित्र लेखिएको छ। जुन पवित्र आत्माको फलहरू हाम्रो जीवनमा फलाउँदै हामी चाहिँ अगाडि बढ्ने जातिहरू हो। त्यसै कारणले प्रिय मित्रहरू, आज तपाईँ र मेरो जीवनमा थुप्रै कुराहरू प्रत्येक दिन हाम्रो माइन्डमा धेरै कुराहरू जन्मिने गर्दछ। यो जन्मिनु असल कुरा हो। तर प्रिय मित्रहरू, आज तपाईँ र मेरो माइन्डलाई हामीले शैतानको घर बनायौँ भने र नेगेटिभ पोइजन कुराहरू, नेगेटिभ संसारको कुराहरू हामीले खाँदै गयौँ भने असम्भवको कुराहरू, डर, त्रास, चिन्ता, फिक्री, असम्भवको कुराहरू तपाईँ र मैले चाहिँ हामीले ग्रहण गऱ्यौँ भने आज त्यही नै बिस्तार बिस्तार बढ्नेछ अनि हुर्किनेछ र त्यसकै फल तपाईँ र मैले चाहिँ सेवन गर्नेछौँ। तर प्रिय मित्रहरू, आज परमेश्वरको वचनले चाहिँ हामीलाई त्यो प्रकारको उत्साह दिँदछ। एफेसी 6:17 भन्दछ, मुक्तिको टोप लगाओ र पवित्र आत्माको तरवार ल्याऊ, जो चाहिँ परमेश्वरको वचन हो। आज साँच्ची नै हाम्रो दिमागलाई, हाम्रो हृदयलाई हामीले गार्ड गर्नको निम्ति, प्रोटेक्सन दिनको निम्ति हामीले मुक्तिको टोप लगाउनु पर्दछ। यदि तपाईँ र मैले त्यो मुक्तिको टोप भनेको चाहिँ परमेश्वरको वचन, परमेश्वरको वचन चाहिँ पवित्र आत्माको तरवार लिनु चाहिँ साह्रै महत्त्वपूर्ण कुरा छ। यदि तपाईँ र मैले जीवनमा, दैनिकी जीवनमा परमेश्वरको वचन पढ्छौँ, सुन्छौँ, मनन गर्छौँ र प्र्याक्टिस गर्छौँ भने प्रिय मित्र, त्यो चाहिँ एउटा मुक्तिको टोप हो। जसरी एउटा बाइक राइडरले, जसरी यो आर्मी फौजीहरूले उनीहरूले चाहिँ हेलमेट लगाउने गर्छन्। किन त्यो बाइक राइडरहरूले चाहिँ हेलमेट लगाउँछन्? उनीहरूको टाउको चाहिँ जोगिनको निम्ति, सेफ्टीको लागि। शरीरको अङ्गहरू मध्येमा सबैभन्दा महत्त्वपूर्ण अङ्ग चाहिँ टाउको भएको कारणले उनीहरूले हेलमेट लगाएको हुन्छ, जसले गर्दा त्यहाँ गहिरो चोट लाग्यो टाउकोमा अथवा टाउको ठोक्यो भने त्यसको मृत्यु हुन सक्छ, या बाँचिहाल्यो भने त्यो अर्ध पागल भएर बाँच्ने गर्दछ।
प्रिय मित्रहरू, त्यसै कारणले उसले चाहिँ हेलमेट लगाएको हुन्छ सुरक्षितको निम्ति। त्यस्तै प्रकारले आज तपाईँ र मैले पनि जुन कुरा जन्मिँदछ हाम्रो हृदयमा, नयाँ कुरा, जोस जाँगर, तपाईँ र हाम्रो जीवनमा योजनाहरू हामी बनाउँछौँ, प्रत्येक दिन नयाँ कुरा जन्मिन्दछ, तर त्यसलाई प्रोटेक्सन गर्नको निम्ति मुक्तिको टोपको अति नै आवश्यकता छ। यदि तपाईँ र मैले चाहिँ मुक्तिको टोप लगाएर साँच्चै नै परमेश्वरको त्यो वचनलाई खाँदै हामी अगाडि बढ्यौँ भने त्यही जन्मिनेछ, असल विचारहरू जन्मिनेछ, महान कामको निम्ति तपाईँ र म चाहिँ तयारी भइनेछ। जुन कुरा चाहिँ बिस्तारै आज जन्मेको कुराहरू, आज हाम्रो विचारहरू, त्यो थट्सहरू चाहिँ रोपिनेछ, त्यो बिउहरू रोपिनेछ, अन्तमा त्यसले समय लिनेछ अनि यसले चाहिँ यसको फल चाहिँ तपाईँ र मैले प्राप्त गर्नेछौँ। के विश्वास गर्नुहुन्छ प्रिय मित्रहरू? आज तपाईँ र मेरो जीवनमा, दैनिकी जीवनमा थुप्रै नेगेटिभ कुराहरू जन्मिँदछन्, थुप्रै पोजिटिभ कुराहरू जन्मिने गर्दछन्, शक्तिशाली कुराहरू जन्मिने गर्दछन्। शक्तिशाली कुराको चाहिँ हाम्रो जीवनमा, हाम्रो दिमागमा त्यो कुराहरू चाहिँ आउने गर्दछ। त्यसै कारणले म उत्साह दिन चाहन्छु, जुन तपाईँको असल र महान कुरा चाहिँ जन्मेको छ, जुन चाहिँ तपाईँको जीवन, तपाईँको माइन्डमा सेट भएको छ, हृदयमा तपाईँले राख्नुहोस् अनि घोषणा गर्नुहोस्, परमेश्वरले तपाईँलाई र तपाईँको परिवारमा, तपाईँको सेवकाईमा, तपाईँको बिजनेसमा परमेश्वरले बिस्तारै बिस्तारै त्यो पोजिटिभ कुराहरूबाटै त्यो चाहिँ हुर्किनेछ, बढ्नेछ र प्रशस्त प्रशस्त आशिष चाहिँ भविष्यमा यसले फल फलाउनेछ। उत्पत्ति 11:6 यसरी लेखेको छ, अनि परमप्रभुले भन्नुभयो, यदि एउटै भाषा बोल्ने एउटै जातिको स्थानमा अहिले तिनीहरूले जे गरे भने अब तिनीहरूले योजना गरेको कुनै पनि कुरा असम्भव हुने छैन भनेर वचनले भन्दछ। साँच्चै नै यहाँनिर भन्दछ, अब तिनीहरूले योजना गरेको कुनै पनि कुरा असम्भव हुने छैन। प्रिय मित्रहरू, आज त्यो परमेश्वरलाई तपाईँ र मैले चाहिँ आराधना गर्दछौँ। आज तपाईँ र मेरो जीवनमा जुन कुरा योजनाहरू, दैनिक जीवनमा हाम्रो जुन कुरा नयाँ कुरा जन्मिन्छ, विचार जन्मिन्छ, त्यो विचार चाहिँ जन्माउनु अति नै महत्त्वपूर्ण छ। मण्डली परिवारहरू, तपाईँलाई म उत्साह दिन चाहन्छु। आज साँच्चै नै जुन कुरा तपाईँको दिमागमा जन्मेको छ, जुन योजना जन्मिएको छ, जुन विचार, जुन कल्पना गर्नुभएको छ, जुन योजना बनाउनु भएको छ, तपाईँ आशामा सँगसँगै विश्वास राख्दै र विश्वासको पाइला टेक्दै धैर्यताको सङ्घर्ष, धैर्यताको युद्धमा तपाईँ लड्दै अगाडि बढ्नुहोस्। परमेश्वरले तपाईँले देखेको कुराहरू, तपाईँले आशा गरेको कुराहरू र तपाईँले विश्वास गर्नुभएको कुरा चाहिँ सत्यतामा परिवर्तन गर्न सक्नुहुन्छ, किनभने वचनले यसरी नै उत्साह दिँदछ। प्रिय मित्र, जब हामीले घर बनाउनुभन्दा अगाडि घरको नक्साहरू कोर्नको निम्ति हामीले असल इन्जिनियर हामीले हायर गर्छौँ। जब इन्जिनियरलाई त्यो जब घरको नक्साहरू दिनुभन्दा अगाडि उसले कस्तो खालको घर बनाउने हो भनेर उसले धेरै विचार गर्छ, सोच्छ, कल्पना गर्छ कुन खालको घर बनाउने। सँगसँगै उसले चाहिँ त्यसको म्याप, नक्सा चाहिँ उसले कोर्दछ। अनि नक्सा कोरिसकेपछि बिस्तारै त्यसको उसले चाहिँ 3D सेपमा चाहिँ उसले पिक्चरहरू, नक्साहरू, भिडियोहरू बनाउने गर्दछ। अनि सँगसँगै त्यो एउटा अति सुन्दर भिल्ला, अति सुन्दर बङ्गलो, अति सुन्दर त्यो बिल्डिङहरूको संरचना चाहिँ अन्तिममा गएर त्यो एउटा 3D भिडियोबाट, त्यो पिक्चरबाट चाहिँ उसले असल घर चाहिँ बनाउने र बनाइदिएर चाहिँ जो व्यक्ति हो त्यो ओनरलाई चाहिँ सुम्पिने गर्छ। प्रिय मित्र, आज तपाईँ र मैले पनि कस्तो प्रकारको घर बनाउँदैछौँ? तपाईँ र मेरो जीवनमा कस्तो प्रकारको भविष्य बनाउँदैछौँ? तपाईँ र मैले के विचार गरेको छौँ? कस्तो योजना बनाएको छौँ? के त्यो नक्साहरू के तपाईँ र मैले चाहिँ कोर्दैछौँ? यदि कोरेको छैनौँ भने म उत्साह दिन चाहन्छु परमेश्वरको वचनबाट। प्रिय मित्रहरू, साँच्चै नै उत्पत्ति 11:6 भने जस्तै अब तिनीहरूले योजना गरेको कुनै पनि कुरा असम्भव हुने छैन भनेर वचनले दाबी गरेको छ। आज परमेश्वरको वचनले यसरी तपाईँ र मलाई चाहिँ चुनौती अनि सँगसँगै परमेश्वरको वचनले चाहिँ तपाईँ र मलाई उत्साह दिएको छ अनि आशा सँगसँगै विश्वासको पाइला टेक्नु छ अनि धैर्यताको लडाइँ त्यो युद्धमा होमिनु छ। आशा गर्नुहोस्, भविष्यमा परमेश्वरले तपाईँले कोर्नु भएको योजनाहरू, तपाईँले कोर्नु भएको भविष्यहरू परमेश्वरले पुरा गर्नुहुनेछ र सत्यतामा तपाईँहरूलाई दिनुहुनेछ। अनि परमेश्वरको वचनले भन्दछ है, जसले मलाई बोलाउँछ त्यसले म जवाब दिनेछु। के विश्वास गर्नुहुन्छ? त्यो जवाब दिने चाहिँ हाम्रो परमेश्वर हुनुहुन्छ। साँच्चै नै, "Call me and I will answer you" है। जसले परमेश्वरलाई बोलाउँदछ उसलाई चाहिँ परमेश्वरले जवाब दिनुहुनेछ। म उत्साह दिन चाहिँ प्रिय मित्रहरू, आजको वचनबाट तपाईँको आशा चाहिँ सत्यतामा बदल्नेछ। अनि तपाईँको विश्वास, तपाईँको आशा सँगसँगै धैर्यतालाई एउटा युद्ध गर्दै अथवा सङ्घर्ष गर्दै त्यसलाई युद्धमा अगाडि बढ्दै सफलताको झन्डा तपाईँहरूले र मैले चाहिँ गाड्नु छ। र उत्साह दिन चाहन्छु प्रिय मित्रहरू, परमेश्वरको वचनले चाहिँ भन्दछ, तपाईँ लिने होइन प्रिय मित्रहरू, दिने त्यो व्यक्ति बन्नुहुनेछ। परमेश्वरको वचनले भन्दछ, तपाईँ र म चाहिँ पुच्छर होइन शिर बनाउँछु भनेर प्रतिज्ञा गर्नुभएको छ। परमेश्वरको वचनले चाहिँ तपाईँ र मलाई कमजोरी होइन शक्तिशाली जाति बनाउँछु भन्नुभएको छ। परमेश्वरको वचनले चाहिँ तपाईँ र मलाई हारको जीवन होइन जितको जीवन दिन्छु भनेर प्रतिज्ञा गर्नुभएको छ। परमेश्वरको वचनले चाहिँ तपाईँ र मलाई प्रिय मित्रहरू रोगी होइन हेल्दी जीवन जिउनको निम्ति उहाँले प्रतिज्ञा गर्नुभएको छ। तपाईँ र मलाई चाहिँ गरिबीमा होइन प्रशस्ततामा जिउनको निम्ति उहाँले प्रतिज्ञा गर्नुभएको छ। यो प्रतिज्ञा चाहिँ तपाईँ र मेरो परिवार र तपाईँ र मेरो जीवनमाथि उहाँले राखिदिनु भएको छ। यो प्रतिज्ञालाई हामी घोषणा गर्दछौँ अनि यो प्रतिज्ञालाई नै हामी सम्झिँदछौँ। याकुब, अब्राहम, इसहाक, याकुबको परमेश्वरलाई हामी साँच्ची नै हामी आराधना गर्दछौँ। जसरी उहाँहरूलाई उहाँले प्रतिज्ञा गर्नुभयो र दिनुभयो, आज तपाईँ र मलाई पनि त्यो प्रतिज्ञा गर्नुभएको छ। तपाईँ र मेरो घर परिवारमा र हाम्रो जीवनमा त्यो प्रशस्तताको आशिष परमेश्वरले राखिदिनु भएको छ। हाम्रो सेवकाईमा, हाम्रो परिवारमा, आउने भावी जेनेरेसनको निम्ति हामी यो आशिष बोल्दछौँ। परमेश्वरले भन्नुहुन्छ, "Call me and I will answer you." आज साँच्ची नै म उत्साह दिन चाहन्छु प्रिय मित्रहरू, आजको सङ्गतिमा आज तपाईँ र मैले जसरी इन्जिनियरले त्यो घर बनाउनु भन्दा उसले पहिला चाहिँ नक्सा कोर्दछ, त्यो नक्सा अनुसार चाहिँ अन्तमा त्यो घर चाहिँ 3D हुँदै म्याप बनाउँदै उसले चाहिँ त्यो अति सुन्दर घर बनाएर जसरी उसले चाहिँ ह्यान्डओभर गर्दछ उसको अनरलाई, आज तपाईँ र मलाई पनि परमेश्वरले त्यो नक्सा कोर्नको निम्ति बोलाउँदै हुनुहुन्छ। के विश्वास गर्नुहुन्छ? यसरी उत्साह दिन चाहन्छु। त्यसैले प्रिय मित्रहरू, विश्वासले आशालाई सत्यतामा बदल्दछ है। Faith converts hope into reality. परमेश्वरले यहाँहरूलाई प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। जय मसीह।